राष्ट्रिय जनगणना 2078 को बारेमा सामान्य जानकारी पढौँ है त। नेपालमा 1968 सालमा पहिलो जनगणना भएको थियो। त्यति बेला तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर हुनुहुन्थ्यो। त्यसैगरी हाल 2078 को जनगणना 12औं जनगणना हो। यस जनगणना अनुसार नेपालको जनसङ्ख्या 2,91,64,578 रहेको छ, जसमा पुरुषको जनसङ्ख्या प्रतिशत 48.47 रहेको छ, जुन भनेको 1,42,53,551 हुन्छ। महिलाको जनसङ्ख्याको प्रतिशत 51.13 रहेको छ। त्यसैगरी जनगणना 2078 अनुसार नेपालको जनघनत्व 198 जना प्रति वर्ग किलोमिटर रहेको छ। त्यसैगरी यो सार्वजनिक मिति चाहिँ 69 चैत्र 10 गते भएको हो। त्यसैगरी जनसङ्ख्या वृद्धि दर यसअनुसार चाहिँ 0.92 छ। त्यसैगरी परिवारको औसत आकार चाहिँ 4.37 जना छ। साक्षरता दर 76.2%, जसमा पुरुष चाहिँ 83.6%, महिला चाहिँ 69.4% छ। त्यसैगरी साक्षरता वृद्धि 10.4% छ। मातृ मृत्यु दर चाहिँ प्रति 1 लाखमा 151 जना रहेको छ। त्यसैगरी लैङ्गिक अनुपात सेक्स रेसियो अर्थात् प्रति 100 जना महिलामा पुरुषको सङ्ख्या 95.6 रहेको छ। त्यसै लोकसेवामा सोधिएका केही प्रश्न, पुराना प्रश्नहरू। प्रश्न 1, राष्ट्रिय जनगणना अनुसार जनसङ्ख्याको आधारमा तेस्रो ठुलो जाति कुन हो? क थारू, ख तामाङ, ग नेवार, घ मगर। 3 2, राष्ट्रिय जनगणना 2078 नेपालको कतिौँ जनगणना हो? क 14औँ, ख 15औँ, ग 12औँ, घ 13औँ।